राजनीतिमा आरोप लाग्नु ठूलो कुरा होइन, आरोपपछि हुने छानबिनको नतिजा चाहिँ ठूलो कुरा हो, किनभने त्यही नतिजाले कसैको राजनीतिक भविष्य समाप्त पनि गरिदिन्छ र नयाँ उचाइ पनि दिन्छ। केही साता अघि सम्पत्ति, सुन, सेयर, रेमिटेन्स र व्यवसायीसँगको सम्बन्धका आरोपका बीच गृहमन्त्री पद छाड्न बाध्य भएका सुधन गुरुङ अहिले फेरि चर्चाको केन्द्रमा छन्। कारण उनीमाथि लागेको आरोपको चाङ जाँच्न बनेको सरकारी समितिले निष्कर्ष निकालिसकेको छ र त्यो निष्कर्षले केवल सुधनलाई मात्र होइन, राज्यकै प्रणालीलाई कटघरामा उभ्याएको छ र छानबिनको परीक्षामा सुधन पास भएका छन्। किनभने समितिले भनेको छ, समस्या व्यक्तिमा होइन, सिस्टममै छ। भयो के भने एकपछि अर्को विवाद सार्वजनिक भएपछि वैशाख 9 गते सुधनले गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। सम्पत्ति लुकाएको, सुनको स्रोत नखुलेको, विवादित व्यवसायीसँग आर्थिक सम्बन्ध रहेको, विदेशबाट ठूलो रकम आएको र पोखराको जग्गा प्रकरणसम्मका आरोप उनीमाथि थियो। त्यसपछि लगत्तै सरकारले पूर्व न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति गठन गर्यो। समितिलाई एउटै मात्र जिम्मेवारी दिइयो, सुधनमाथि उठेका सबै प्रश्नको उत्तर खोज्ने। र करिब 3 सातासम्म चलेको अनुसन्धानमा समितिले मालपोतदेखि कम्पनी रजिस्ट्रारसम्म, सेयर कारोबारदेखि ब्याङ्किङ विवरणसम्म विभिन्न सरकारी कार्यालयहरूबाट कागजात झिक्यो, सम्बन्धित व्यक्तिसँग सोधपुछ गर्यो। अन्तिममा स्वयं सुधन गुरुङसँग पनि बयान लिइयो र प्रतिवेदन तयार भएपछि समितिको निष्कर्ष आयो। सार्वजनिक रूपमा चर्चा भए जस्तो सुधनको कुनै ठूलो ब्लन्डर भेटिएन। बरु समितिले औँला व्यक्तितर्फ होइन, प्रणालीतर्फ उठाएको छ। धनकुटामा रहेको जग्गा कम मूल्यमा पास भएको तथ्य भेटियो, तर त्यो केवल सुधनको हकमा मात्र नभई देशभरकै पुरानो अभ्यास जस्तै रहेको निष्कर्ष निकालियो। त्यसैले व्यक्ति दोषी देखाउनुभन्दा प्रणाली सुधार गर्न सरकारलाई सुझाव दिएको छ। निर्वाचन आयोगमा बुझाइएको सम्पत्ति विवरण र पछि सार्वजनिक गरिएको विवरणबीच फरक देखियो, तर त्यसलाई पनि समितिले गम्भीर लुकाउने प्रयासका रूपमा हेरेन। बरु बाउ बाजेको नाममा रहेको सम्पत्ति, अंशमण्डा नभएको जग्गा र अभिलेख व्यवस्थापनकै कमजोरीका कारण यस्ता फरक विवरण देखिएको निष्कर्ष निकालिएको छ। समितिको अध्ययनमा सुधनको नाममा धनकुटाको 19 रोपनी 15 आना जग्गा मात्रै देखिएको छ। त्यसमध्ये पनि केही कारोबारमा उनी उपस्थित भएको प्रमाण समेत फेला परेन। सार्वजनिक बहसको अर्को केन्द्र थियो 89 तोला सुन। गृहमन्त्री बनेपछि सार्वजनिक गरिएको सम्पत्ति विवरणमा यति धेरै सुन देखेपछि अनेक प्रश्न उठेका थिए, तर समितिले त्यो सुन पैतृक सम्पत्ति भएको निष्कर्ष निकालेको छ। सुन खरिदमा अस्वाभाविक खर्च भएको वा शङ्कास्पद आर्थिक गतिविधि देखिएको प्रमाण फेला नपरेको प्रतिवेदनमा उल्लेख छ। बरु राज्यसँग कसको घरमा कति सुन छ भन्ने अभिलेख राख्ने प्रणाली नै नभएको भन्दै त्यसका लागि छुट्टै संयन्त्र बनाउन सुझाव दिएको छ। विवादित व्यवसायी दीपक भट्टसँग जोडिएको सेयर कारोबारको विषय पनि अनुसन्धानको दायरामा थियो, तर समितिले त्यहाँ पनि अवैध आर्थिक सम्बन्ध भेटेन। सेयर खरिदका लागि ऋण लिएको कागजातले पुष्टि गरेको निष्कर्ष निकालिएको छ। चिनजान रहेको देखिए पनि सार्वजनिक रूपमा आरोप लागे जस्तो गोप्य आर्थिक साँठगाँठको प्रमाण नदेखिएको समितिको भनाइ छ। विदेशबाट आएको करिब 50 लाख रुपियाँको विषय पनि छानबिनको केन्द्रमा थियो, तर त्यो रकम वैधानिक रेमिटेन्स मार्फत आएको, खर्च पनि अस्वाभाविक नदेखिएको भन्दै समितिले त्यसलाई समेत वैध ठहर गरेको छ। पोखराको फेवाताल किनारको जग्गा प्रकरणमा पनि समितिले कुनै अनियमितता देखेन। जग्गा भाडामा लिने प्रक्रिया अघि बढे पनि अन्ततः मापदण्ड नमिलेपछि प्रक्रिया पूरा नभएको निष्कर्ष प्रतिवेदनमा उल्लेख छ। अर्थात् केही सातादेखि सार्वजनिक बहसमा रहेका लगभग सबै आरोपको जवाब समितिले दिएको छ। निष्कर्ष एउटै छ, सुधार गर्नुपर्ने कुरा धेरै छन्, तर ती सुधार व्यक्तिका लागि होइन, राज्य प्रणालीका लागि आवश्यक छन्। यही प्रतिवेदनसँगै सुधनको राजनीतिक पुनरागमनको बाटो पनि लगभग खुल्ला भएको छ। राजीनामापछि प्रधानमन्त्रीले गृह मन्त्रालय आफैसँग राखेका थिए। अहिलेसम्म नयाँ गृहमन्त्री नियुक्त गरिएका छैनन्। त्यसैले प्रतिवेदनले सफाई पाएसँगै सुधन पुनः गृह मन्त्रालय फर्कने सम्भावना बलियो बनेको छ। यसको संकेत स्वयं सुधनले पनि दिएका छन्। आफ्नो गृह जिल्ला पुगेका उनी आफू फेरि गृहमन्त्री बने मन्त्रालयमा सुरुका केही महिना बधाई दिन र फोटो खिच्न नआउन आग्रह गरेका छन्। मन्त्रालयमा काम गर्न आउने, फोटो खिच्न होइन भन्ने सन्देश दिन खोजेका उनको अभिव्यक्ति अहिले चर्चामा छ।
र सफाई पाइहालेको खण्डमा मेरो विचारमा त्यो फेरि तपाईँको जिम्मेवारीमा उहाँहरूले इच्छाउनुहुन्छ र मलाई काबिल देख्नुहुन्छ भने म त्यो पदमा गइहालेँ भने पनि मलाई अलिकति समय दिनु, म हजुर सबैजना आग्रह गर्छु, मलाई 2 महिना जतिको समय दिनु। त्यतिखेर यो फोटो खिच्ने र माला लाउने, खादा लाउने, बधाई दिने कार्यक्रमहरू नगरौँ, मन्त्रालय धाउने काम नगरौँ। 2 महिना जति मलाई समय दिनु होला, म त्यतिखेरसम्म सबै कुराहरू इस्ट्याब्लिस गरिदिन्छु। त्यसपछि नि भएन भने बाबु तिमीले बोलेको भएन है भनेर भन्नु होला। म तपाईँको छोरा जस्तो हो, तपाईँहरूले मलाई एउटा जिताएर पठाउनु भयो हुँदैमा म तपाईँभन्दा माथि होइन, म तपाईँभन्दा मुनि नै हो। तपाईँहरूले आज यो काम नगरेर तपाईँले मलाई दुःख गरेर भोट दिएर नजिताउनु भएको आज म त्यो ठाउँ पुग्दिनँ थिएँ र म आफ्नो धरातल बुझ्छु, म यसलाई बिर्सिदिनँ, म तपाईँहरूलाई सम्झिरहेको छु, तपाईँहरू मेरो मनमै छ, त्यही भएर तपाईँले देख्नु भइहाल्यो। म तपाईँहरूसँग भेट्दाखेरि म अँगालो मार्छु। कुनै ठुला नेता जस्तो गरेर म तपाईँलाई ल अब चाहिँ म मन्त्री, पूर्व मन्त्री भनेर तपाईँलाई मैले रवाफ पनि देखाएको छुइनँ। म अहिले पनि तपाईँहरूको त्यो त्यही सुधन गुरुङ हो जो चुनावमा नजित्दै गएर तपाईँहरूलाई हात जोडेर भोट माग्न आएको थिएँ र पछि पनि त्यही सुधन गुरुङ हुनेछु। तपाईँहरूको इज्जत म फाल्दिनँ, मैले बोलेको छु र यो मेरो तपाईँहरूलाई बाचा हो।
यसरी केही साता अघिको आरोपपछि मन्त्रालय छाडेका सुधन अहिले छानबिनको नतिजालाई राजनीतिक प्रमाण बनाएर पुनः सिंहदरबार फर्किने तयारीमा देखिन्छन् र केही गरी उनी फेरि गृहमन्त्री बने भने यसपटकको उनको स्पिड अनि आक्रामकताको तापले धेरैलाई पोल्ने पूर्व अनुमान छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।